स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जगदम्बा, पोखरा जगदम्बा ट्राभल्स पोखराको एउटा स्थापित ब्रान्ड बनि पनि सकेको छ होइन? यो ब्रान्ड बनिसकेको ट्राभल्स यातायात क्षेत्र यहाँसम्म ल्याउनका लागि सुरुवात कस्तो थियो भनेर स्मरण गर्नुपर्ने हुन्छ। यहीँबाट सुरु गरौँ। सुरुवात त्यो कन्सेप्ट, अब पोखरा जगदम्बा स्थापना गर्नुपर्छ, यो स्तरको सेवा दिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो?
धन्यवाद, तपाईँले यो आज मेरो एउटा ट्राभल्सप्रति थोरै जिज्ञासा राखिदिनु भयो। म यसलाई विस्तृत रूपमा भन्न चाहन्छु। यो हामी पहिला ट्रान्सपोर्टमा आउने कन्सेप्ट नै हाम्रो बुवा, आज मेरो बुवा बितेर जानुभयो, चाहिँ मेरो स्वर्गीय बुवाप्रति म एकदमै श्रद्धा सुमन छ कि बुवाहरूकै पालाबाट बुवाहरूले 2036 सालमा बुवाहरूको दाजुभाइ मिलेर एउटा बस लिएर सञ्चालन गर्नुभएको थियो। जुन बस सञ्चालन गर्ने क्रममा नारायणीमा पुल पनि थिएन, त्यहाँ बोटिङबाट चाहिँ उहाँले तारेर गाडी सेवा सञ्चालन गर्नुभएको थियो। त्यस पश्चात मैले चाहिँ एसएलसी दिइसकेपछि 2048 पछि हामीले जगदम्बा भनेको हाम्रो आस्थाको चाहिँ भगवान् हुन्छ, हामीले स्थापना गरेको मन्दिर र जगदम्बा ट्राभल्स स्थापना गरौँ भनेर हामीले 48-49मा स्थापना गरेर एउटा 548 नम्बरको बसबाट, जहाँ कि त्यस बेलाको लागत बसको त्यो 8,75,000मा एउटा बस किनेर हामीले एउटा सेवा सुरु गऱ्यौँ।
8,75,000
75,000मा जगदम्बा ट्राभल्स भनेर पोखरा जनकपुरको हामीले रुट स्थापना गऱ्यौँ। त्यो स्थापना गरिसकेपछि अनि हामी क्रमिक रूपमा पृथ्वीराजमा बस सञ्चालक समितिमा बुवा पनि कोषाध्यक्ष रहनुभयो। हामी पनि त्यो संस्थामा आबद्ध रहेर सेवालाई विस्तार गर्दै गर्दै जाने क्रममा पोखरा जगदम्बा ट्राभल्सले 2013मा आएर हामीले सोफा बसको कन्सेप्ट ल्यायौँ र म आफैले दिल्लीमा बसेर सोफा बसलाई स्थापना गरेर सोफा बस ल्याएर 2013मा बस क्र्यूसहितको बस लन्चिङ गऱ्यौँ। त्यो गर्ने बेलामा ठुलो चुनौती थियो। त्यो चुनौतीलाई पनि झेलेर यो बस कसरी सक्सेस हुन सक्छ भन्ने कुराको धेरै चुनौती थियो। त्यस पश्चात हामीले पोखरा जगदम्बा ट्राभल्सले बस क्र्यू चाहिँ खाना खाजा टोयलेट बाथरुम सहितको बस 2013बाट सेवा शुभारम्भ गऱ्यौँ। त्यो बेलामा भाडा तत्कालीन भाडा थियो 2100 रुपियाँमा भाडा कायम गरेर सञ्चालन गऱ्यौँ। त्यस पश्चात हामीले क्रमिक रूपमा गाडीको विस्तार गर्दै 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 आएर अहिले आएपछि हामीले पोखरा जगदम्बा ट्राभल्सले रात्रि बस पनि सोफा, बिहानको बस पनि सोफा, पोखरा धरानलाई पनि सोफा र विभिन्न क्षेत्रमा र अहिले चाहिँ वीरगञ्ज पनि रात्रि बससहित गरेर पोखरा जगदम्बा ट्राभल्सले अहिले 38वटा बस चाहिँ रनिङमा छन्। जहाँ
भनेको बुवाले एउटा सवारी साधनबाट सुरु गर्नुभएको, अहिले 38वटा सवारी साधन हामीसँग छन्।
38वटा त अहिले अब यसभित्रको स्ट्रगलहरू धेरै नै बाँकी छ। जस्तो कोभिडको बेलामा पनि हामी झेल्यौँ। कोभिडको बेलामा मसँग 82वटा बस थिए, जहाँ कि बस ग्राउन्डेड गरेर राख्दा मैले जीवनमा भएको अनुभूति हजुरहरूलाई सुनाउन चाहन्छु।
त्यहाँ आउँला। हजुरले स्थापना गर्दाखेरि पक्कै पनि एउटा बस भनिसकेपछि एकजना ड्राइभर चाहियो नै होइन, एकजना हेल्पर चाहियो होला।
हेल्पर चाहियो। एउटा बस स्थापना गर्दा 3जना स्टाफ एउटा बसमा मिनिमम चाहिन्थ्यो। त्यसका काउन्टर साउन्टर बुकिङ र त्यसमा डिपेन्डेन्ट कर्मचारीहरू त धेरै नै हुन्थे र त्यो सेवाबाट हामीले अहिले चाहिँ यथेष्ट सेवाहरू ल्याएका छौँ। र चाहिँ पोखरा जगदम्बाले एउटा पोखरामा मात्रै
भनेको सुरुवाती चाहिँ रोजगारी कतिजनाको थियो,
सुरुवाती रोजगारी त हामीले 5-6 जनाबाट सुरु गरेका छौँ, जहाँ कि बसमा अपरेटर त 3टा हुन्थ्यो ड्राइभर सहितको र काउन्टरमा एकजना र चाहिँ चल्ने रुटहरूमा जहाँ चल्थ्यो त्यो रुटमा एकजना गरेर 5-6 जना कर्मचारीबाट हामीले शुभारम्भ गरेका थियौँ।
अहिले कतिले पाइरहेछन् रोजगार?
अहिले त तपाईँको पोखरा जगदम्बा ट्राभल्समा मात्रै डिपेन्डेन्ट 200देखि 300 जनाको बिचमा छन्। त्यो प्रत्यक्ष रोजगारमा, जहाँ कि पोखराकादेखि हाम्रो सबै ब्रान्चहरूमा भएका कर्मचारीहरू, हेड अफिसमा भएका कर्मचारीहरू, काउन्टरमा भएका कर्मचारीहरू, त्यसको गाडी वासिङ गर्ने, त्यो गाडीमा खाना लोड गर्ने, खाजा लोड गर्ने कर्मचारीहरूदेखि लिएर 300सम्मको हाराहारीमा रोजगारी प्रत्यक्ष छन् भने अप्रत्यक्ष रोजगार त लगभग पोखरा जगदम्बाले 1000 जनासँगलाई चाहिँ सेवा दिएको छ। जस्तो भन्दा अप्रत्यक्ष भन्नाले यसलाई खाजा बेच्नेले पनि सुविधा पाएको छ, यसलाई चाहिँ भात बेच्नेले सुविधा पाएको छ, यसलाई पानी बेच्नेले सुविधा पाएको छ, यसलाई मिठाई चक्लेटहरू बेच्ने सुविधा पाएको छ, यसलाई चाहिँ डिजल पेट्रोल बेच्ने सुविधा पाएको छ। अप्रत्यक्षले पनि पाएका छन् भने प्रत्यक्ष 200देखि 300 जना कर्मचारी तत्काल अहिले मेरो साइनिङबाट स्यालेरी खाने गरेर तिनीहरूलाई हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ।
300जनालाई रोजगारी। त्यो पुँजीको साइजको कुरा गरौँ न, एउटा बसको तपाईँले यहाँ ठ्याक्कै लागत बताउनु भएको थियो, अहिले चाहिँ कति पुगेको छ?
अहिले पुँजीको साइजमा अब अहिले त गाडीहरू पनि अब लग्जरी गाडीहरू, लग्जरी चेचिसहरू, हिजो त्यो बेलामा 5,45,000मा चेचिस बन्थ्यो, 2-3 लाखको बढी बन्थ्यो भने अहिले चेचिस है, अहिले त BS6 नयाँ मोडल भन्ने गाडीहरू आइसके।
र लगभग एउटै चेचिसको अहिले 75 लाख 68 लाख चाहिँ चेचिसको पुगेको छ भने अहिलेका लग्जरी बडीहरू त अब मैले बनाएको बडी त अझ यहाँ नर्मल बन्ने पोखरामा बन्ने बडीहरू चाहिँ 40-50 लाखको बन्छ भने मैले दिल्लीमा बनाएर ल्याउने बडीहरू 1 करोडका 1.25 करोडका छन्। एटलिस्ट एउटा गाडी अहिले 1.5 करोड माथिमा रनिङमा आउँछन्। ती गाडीहरू टोयलेट बाथरुम सहितका सुविधा गाडीहरूलाई केही कस्ट बढ्छ भने अहिले पोखरा जगदम्बा ट्राभल्सको चाहिँ लागतको विषयमा हुनुहुन्छ भने हामीले हिजो 8-9 लाखको पुँजीबाट लगानी गरेका थियौँ भने अहिले चाहिँ करिबन 40 देखि 50 करोडसम्मको लगानी गाडीमा चाहिँ हामीले चाहिँ लगानी गरेका छौँ। त्यो रनिङ लगानीमा छ।
यो यातायात क्षेत्रमा लागेर कतिले होइन सामान्य सुरुवाती अवस्थामै छोडेका हामी कुराहरू पनि सुन्छौँ। यो निरन्तरता यहाँले जसरी दिइरहनु भएको छ र यो ढङ्गले आफ्नो पुँजीलाई पनि वृद्धि गर्नु भएको छ होइन, यो सफलता हासिल गर्नका लागि के कुराको आवश्यकता पर्दो रहेछ?
यसलाई हो हजुरले भन्नुभएको कुरा सही हो। यातायात क्षेत्रबाट विस्थापित भएका पनि छन्, सबैले यसबाट घर घडेरी गरेर बेचेका पनि छन्। मैले यातायात क्षेत्रमा मैले ठुलो एउटा मैले गरेको योगदान कर्म, म चाहिँ श्रमलाई बढी विश्वास गर्छु। मैले यातायात क्षेत्रमा पहिलो बस बुवाले ल्याउँदा म आफै खलासी गरेर हिँडेँ, म गाडीमा झुन्डिएर त्यो गाडी म आफूले धोएँ। त्यसपछि मैले ड्राइभिङ पनि सिकेँ। मैले करिबन 48-52तिर म आफैले ड्राइभिङ पनि गरेँ, म आफैले हेल्पर गरेँ, ड्राइभिङ गरेँ र पछि म आफैले पनि स्टाफहरूलाई परिचालन गरेँ। म अहिलेको अवस्थामा पनि यातायात सञ्चालन गर्नलाई यातायातलाई चाहिने यातायातको जन्मदेखि मरणसम्मको काम सबै मैले आफ्नै स्ट्रक्चरमा राखेको छु। जहाँ कि म यातायातको प्रतिष्ठानबाट डिलर लिएर म गाडी बेचेँ, त्यो गाडीको चेचिस बेच्ने मान्छे पनि म आफै बनेँ र त्यो गाडीलाई चाहिने डिजेल पेट्रोलको लागि पनि मैले जगदम्बा आइल स्टोर भनेर डाँडाकुँडामा सञ्चालन गर्ने, डिजेल पनि म आफैले भर्छु र त्यो गाडीको बडी पनि निर्माण म आफैले गर्छु र त्यो गाडीको अवधि पुगेपछि त्यसलाई स्क्रैप गरेर फाल्ने काम पनि म आफैले गर्छु। त्यसपछि गाडीको जन्मदेखि अन्त्यसम्मको कामलाई म त्यसमा चाहिँ मलाई चाहिँ एकदमै काम गर्नलाई एउटा जुझारु पनि भएँ र त्यही किसिमले काम गर्दै जाँदा चाहिँ मैले गाडीका सबै प्रक्रियाहरू आफैले सञ्चालन, अहिले मेरो पछाडि ग्यारेज पनि हजुरहरूलाई देखाउँला, गाडी धुनेदेखि गाडीको मर्मत सम्भारदेखि लिएर गाडीको पार्किङ, गाडीको स्टोरेज सबै हामीले आफ्नै पार्कभित्र गरेका छौँ। काठमाडौँमा पनि आफ्नै पार्कभित्र र अन्य ठाउँ व्यवस्थापन पनि हामीले विभिन्न ठाउँमा राज्यले दिएका चाहिँ कुनै ठाउँहरू पनि छैनन् र हामीले निजी व्यवस्थापन गरेर सञ्चालन गरेका छौँ। र यति हो कि मैले जगदम्बा ट्राभल्सलाई मेरा स्टाफहरूलाई सबै ठाउँ मैले सजेसन गर्ने बेला हामी पहिला सर्भिस ओरिएन्टेसन हुनुपर्छ, हामीले सुविधा बेच्ने हो, सेवा बेच्ने हो। र मैले भाडा लिँदा विभिन्न प्रशासनिक निकायहरूबाट पनि मलाई पत्राचार भयो, यो महँगो भाडा भयो भनेपछि अनि मैले त्यहाँ क्वेसन राखेँ, धेरै विभिन्न चरणमा सिडिओ साहबहरूसँग मिटिङ बस्यौँ, प्रशासनिक मिटिङ बस्यौँ र मैले त्यहाँ उदाहरण दिएँ। होटल ग्रान्डमा तपाईँ कफी खान जानुहुन्छ 1050 कफीको लिन्छ, होटल ग्रान्डभन्दा बाहिर एउटा छाप्रो छ चिया पसल, त्यहाँ चिया खानुहोस् 20 रुपियाँ लिन्छ, यो के हो त डिफ्रेन्स भनेर उहाँहरूलाई क्वेसन सोधेँ। र मैले भने मेरो टिकटमा मैले चिया, कफी, खाजा, पानी, उहाँहरूको पिसाब गरेको टोयलेट सफा गरेको छु, खाना खुवाएको छु, डालिमा रिजोर्टमा खाना खुवाएको छु र पेसेन्जरलाई चाहिँ टिकटिङमा यति सुविधा दिएर म यो टिकट तिर्न मन्जुर छु भन्ने सही गराएर टिकट लिएको छु।
भनेको सेवा बापतको ग्राहकलाई सन्तुष्ट बनाएर लिने कुरा।
चढ्ने हजुर अब हजुर त्यो चाहिँ सेवा लिने पेसेन्जर खुसी छ, म लिन्छु भनेको छ र मसँग जेलेसी गर्ने मान्छेहरूले बढी लियो भनेर तपाईँहरू आउनुहुन्छ भने सेवा बेच्न पाउने मेरो अधिकार छ कि छैन तपाईँहरूले बुझ्नुहोस्। र कि तपाईँले होटलको निर्धारण गर्नुहोस्। पोखरामा होटल पनि 500को पनि होटल छ, 5000को पनि होटल छ, 85,000सम्मको होटल छ, अहिले त 1 लाखको एउटा कोठा पनि भन्ने सुनिन्छ। भने सेवा बेच्ने हो र मैले सेवा बेच्दा यात्रुलाई खुसी बनाएर सेवा बेच्न पाउने कि नपाउने भनेपछि सबैले त्यसमा खुसी रहेपछि अहिले सम्बन्धित कम्प्लेन गर्ने मान्छेहरूले पनि तपाईँ मेरो सेवामा एकचोटि अनुभव लिनुहोस् भनेपछि उहाँहरू नै आफै सन्तुष्ट भएर हजुरकै सेवावाला गाडीको सिट छ कि छैन भनेर मागेर उहाँहरूले यात्रा गरेको अवस्था पनि छ। है।
ठिक छ, अब अगाडि मैले तपाईँलाई रोकेको थिएँ होइन, कोभिडको प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो। यसमा धेरै अप्ठ्याराहरू पक्कै पनि आए होइन, अझ भनौँ न माओवादीको सशस्त्र युद्ध थियो, त्यसपछि गएर भूकम्पका कुराहरू भए, पछिल्लो कुरा गर्ने भने कोभिडको कुराहरू भए। यातायात क्षेत्रले भोगेका कठिनाइहरू तपाईँहरूले फ्रन्ट लाइनमै बसेर भोग्नु पर्यो, किनकि ठुलो इन्भेस्ट यो क्षेत्रमा गर्नुभएको छ। कस्तो रह्यो, कसरी त्यसलाई पार गर्नुभयो?
त्यो भोगाइ त हजुरलाई भन्छु, मैले पोखरा दिल्ली बस सञ्चालन गरेको नै आज नेपाल भारत मैत्री बस आज 18 वर्षमा हामी रनिङ छौँ। र अहिले द्वन्द्वकालीन अवस्थामा हामी दिल्लीबाट आएको गाडी तपाईँको सतबरिया दाङमा पनि सिधै पेसेन्जरसहित झिकेर गाडी आगो लागेको अवस्था पनि हामीले स्ट्रगल पार गऱ्यौँ। ती कुराहरूको सङ्घर्ष लड्दा लड्दै गाडी अब एक्सिडेन्ट हुने, दुर्घटना हुने त सामान्य अवस्था थियो भने विश्व नै हल्लाउने गरेर जुन महामारी कोभिड आयो त्यो बेलामा मैले जीवनमै नदेखेको कुराहरू अनुभव गर्न पुगेँ, जहाँ कि न आफू जिउ जोगाउनु पर्ने अवस्था पनि एकतिर बाध्यता छ, राखेका स्टाफहरू ती 22वटा गाडीका स्टाफहरूलाई दाल चामल पुर्याउन तिनीहरू पनि भोको पेट भर्नुपर्ने आवश्यकता छ। दैनिक स्टाफहरू कोही बिरामी भएका छन्, कोहीले घर रासन पानी चाहियो भनेका छन् र म आफै पनि त्यो अवस्थामा चाहिँ घरमा परिवारहरूलाई पनि कोभिड भइरहेको अवस्था थियो भने त्यो अवस्थामा गाडीका स्टाफ त्यहाँका मजदुरलाई सहित जोगाएर र समग्र यातायात व्यवसायको फेरि नेतृत्व गरेर म पृथ्वी समितिको म संरक्षक छु। र व्यवसायीलाई ब्याङ्कले धरपकड गरेको छ, व्यवसायीले घर खाने चामल पनि अवस्था छैन। त्यस्तो अवस्थामा पनि हामी सबैलाई सहजीकरण गरेर सबैलाई एउटा व्यवस्थापन गरेर लग्यौँ। र त्यो बेलामा त्यस्तो कोभिडमा थन्केका गाडीहरूमा नयाँ अनुभूति मैले लिएँ, डिजेल पनि कुहुन्छ भन्ने कुराको त्यस बेला ज्ञान आयो मलाई, जहाँ कि मैले त्यो गाडी अब रनिङमा ल्याउनु पऱ्यो भनेर गाडी स्टार्ट गरेँ बेला डिजेल चाहिँ करिबन 1-2 महिनापछि त त्यो आफै ड्यामेज भएर त्यसको केमिकल सकेर कुहुँदो रहेछ। र ती डिजेललाई व्यवस्थापन गर्न एउटा खाल्टो खनेर डोजरलाई त्यो डिजेल फालेर नयाँ डिजेल, नयाँ ब्याट्रीको चार्जिङ र गाडीलाई त्यो भएर लागेको चाहिँ सेतो गाडी हरियो कलरमा लेउ लगाइसकेको थियो, त्यसलाई रनिङमा ल्याउनलाई मलाई ठुलो लागत पैसा चाहिएर मैले ब्याङ्कसँग सहकार्य गरेर त्यो गाडीलाई रनिङमा ल्याउनु पर्ने अवस्था आयो। भनेपछि कति ठुलो समस्यामा हामी बेल्ज्यौँ भने म जस्ता त अरू चाहिँ न्यूनवर्गका मान्छेहरूले पनि यातायात व्यवसाय पालेका थिए भने तिनी साथीहरूलाई पनि कति ठुलो समस्या रह्यो भने त्यो सीमै छैन। ती अवस्थालाई झेलेर अहिलेसम्म अहिले आइपुग्दा भने अहिले अवस्था यातायात क्षेत्रमा भने सबै मजदुर साथीहरू अब यसमा लगानीकर्ताले केही राहत र अहिले यो नेपालमा आर्थिक मन्दीको अवस्थामा पनि यातायात व्यवसाय अलिकति सस्टेनेबल भएको अवस्था मैले पाएको छु। र व्यवसाय
अहिले व्यवसायमा अलि सस्टेनेबल हुँदै गएको छ भने चाहिँ तपाईँ हुनुभयो क्या र प्रायः जसो निराशा जस्तो सुनिन्छ नि हामी बाहिर यसो हेर्दाखेरि।
होइन, त्यो ठिक हो। म सस्टेनेबल मात्र होइन कि म त अब समग्र ठुलो संस्थाको संरक्षक पनि छु। त्यहाँ भएका आम व्यवसायी हिजोको अवस्थामा बस दिएर जग्गा लिनुपर्ने अवस्था थियो भने अहिले जग्गा दिएर बस माग्नुपर्ने अवस्था आइरहेको छ। र व्यवसाय अहिले अलिकति चलायमान अन्य बिजनेसको तुलनामा जब विभिन्न हार्डवेयरहरू, फेन्सी पसलहरू, अरू व्यवसायहरू जसरी मन्दी लागिरहेको छ भने त्यसको तुलनामा बस यातायात ट्रान्सपोर्ट व्यवसाय अलिकति सस्टेनेबल, अलिकति थोरै राहत भएको अवस्था अहिले पनि आएको अवस्थाले देखाइरहेको छ।
अलिकति अब प्रविधिको कुरा गरौँ न। हिजो तपाईँले सुरुवात गर्दा र अहिलेको अब होइन सोफामा गइरहँदाखेरि को प्रविधि, हामीसँग कस्ता कस्ता गाडीहरू नेपाल आइरहेका छन् र हामीले त्यसको सदुपयोग गर्ने सन्दर्भमा होइन पोखरा जगदम्बाले कस्ता सवारी साधन भित्र्याएको छ भन्ने अलिकति चित्र।
अब हजुरलाई हिजोको टेक्नोलोजीमा तपाईँहरूलाई पनि थाहा छ, हिजो पुराना मोडलका गाडीहरूमा स्क्रिन पत्ता हुन्थ्यो, गाडीमा जर्किङ हुन्थ्यो भने अहिले सस्पेन्सन हालेका गाडीहरू आएका छन्। त्यही माथि सिटहरू लग्जरी सिटहरू बनाइएका छ र अहिले चाहिँ फुल बन्द गरेर सिसा लगाएर भित्र एसीको माध्यमबाट चाहिँ सञ्चालन गर्ने पद्धति आएको छ र पेसेन्जरहरूलाई गाडीमा टोयलेट राख्ने, गाडीमै खाजा खाना खुवाउने खालका सुविधाहरू आइरहेका छन् भने अब पोखरा जगदम्बाले अब आउने दसैँको लागि नै 6वटा गाडी चाहिँ सस्पेन्सन पछाडि मात्रै भएको होइन, अब अगाडि पनि सस्पेन्सन भएको लग्जरी कारहरूको जस्तै रूपमा चल्ने गाडीहरू बुक गरेर आइसकेको छ र निर्माण आफैले गरेर दसैँमा योभन्दा नि बढी लग्जरी चाहिँ बनाउने तयारी छौँ। र यो सबै गाडी लग्जरी मात्रै भएर हुँदो रहेछ। अब त्यसको सडकको चाहिँ वातावरणले गर्दा पनि यात्रुहरूले राम्रो सडकको सुविधा, विदेशको जस्तो सडकको सुविधा हुने भने त यी गाडी त हाम्रो वर्ल्डमै च्यालेन्ज गर्ने खालको गाडीहरू आइरहेका छन् है। म पनि धेरै देशहरू घुमिरहेको छु, यहाँ हामीले बनाएको त्यो लग्जरी गाडीहरू विदेशमा इन्डियामा छँदै छैनन्। हामी इन्डिया बनाएर ल्याउँछौँ तर इन्डियामा हामीभन्दा धेरै पुराना गाडीहरू सञ्चालनमा आइरहेका छन्। तर हामी लग्जरीको लागि हामी धेरै नै अगाडि बढेका छौँ र यो लग्जरी पेसेन्जरहरू यात्रुहरूलाई हामीले खुसी बनाउनको लागि सडक र राज्यले पनि अलिकति त्यही किसिमको भूमिका। आज चाहिँ हामी दिल्ली चल्ने गाडीहरू यहाँबाट चाहिँ भैरवा पुग्दा तपाईँको एक दिन बित्छ, भैरवाबाट हामी चाहिँ पुग्नलाई हामीलाई 6 घन्टा जस्तो पनि लाग्दैन, हामी त्यति सजिलै पुग्छौँ भने आज बुटोल चाहिँ नारायणगढको बाटो चाहिँ लगभग 6-7 वर्ष भइसक्यो पेन्डुलम भएको। अब पोखराको बाटो पनि भर्खरै मुगलीबाट यता त अलिकति सुधार भएको छ भने
अलि यो पूर्वाधारको कुरा जोडिहाल्नुभयो। खास गरी हामी त होइन देशकै पर्यटकीय राजधानी पोखरामा छौँ नि त होइन, यहाँबाट केन्द्र बनाएर यहाँले सेवा पनि दिइरहनु भएको छ। अब राजधानी भनेको त यहाँको प्रकृतिसँग जोडिएको कुरा छ होइन, संस्कृतिसँग जोडिएको कुरा छ, यहाँका मानिसहरूको निडसँग यसलाई धेरैसँग जोड्ने कुरा हुन्छ नै। विश्वका मान्छेहरू आउने ठाउँ भएन नै पर्यटकीय राजधानी भयो होइन। त्यो अनुरूपका सवारी साधनहरू हामीलाई आवश्यक हो। अब यो ठ्याक्कै भन्दाखेरि त्यतातर्फ हामी पुगिसकेका छौँ अथवा पुग्ने प्रयास हो, फड्को मात्रै हो, यो के हो?
होइन। अब पर्यटनहरूलाई सन्तुष्टि बनाउन हामीसँग पर्यटकलाई अझ खुसी बनाउने खालका पर्याप्त साधनहरू आइसकेका छैनन्। राज्यले अलिकति नीति पनि त्यस किसिमको निर्माण गर्नुपर्छ। मैले राज्यसँग 2-3वटा प्रस्तावहरू राखिसकेँ, यहाँ पोखरा महानगरपालिका पनि राखिसकेँ। अब पर्यटनहरू आउँछन्, तपाईँ हामी घुम्न दुबई ब्याङ्ककहरूमा पनि गइरहेका छौँ। अहिले मैले पोखरामा सिटी साइट सिन गर्नको लागि ओपन गाडीहरूको व्यवस्थापन गरौँ, रेस्टुरेन्टवाला गाडीहरू व्यवस्थापन गरौँ, जहाँ कि गाडीमा बसेपछि उनीहरूले आनन्दले इन्जोय गर्दै पोखरा परिक्रमा गर्छन्, गाडीमै डिनर गर्छन्। त्यो खालको गाडीको माग गर्दा पनि मैले स्वीकृति पाएको छैन। त्यस पश्चात पनि मैले क्याराभान गाडी, जुन कि गाडीमै सुत्ने, गाडीमै खाने र गाडीमै चाहिँ सबै चिज हुने र त्यो गाडीमा चढेर यात्रुहरूलाई रातभरि चाहिँ फेवातालमा लगेर सुताएर भोलिपल्ट बिहान फेरि चाहिँ लन्च गराएर ल्याउन सक्ने खालका गाडीहरू। अब यात्रुहरू आएपछि पर्यटनलाई एक दिन भए पनि होल्ड गर्न सक्ने हामीले वातावरण बनाउनु पर्यो। त्यसको लागि हामीले लग्जरी ट्रान्सपोर्टका गाडीहरू त आए, त्यो बाहेक उनीहरूलाई इन्जोएबल गर्ने खालको चाहिँ यातायात व्यवस्था हामीले मिलाउन सकेका छैनौँ। ती साधनहरू ल्याउनलाई राज्यले नीति बनाइदिनुपर्छ। त्यसपछि मैले यातायात व्यवस्था विभागसँग मैले क्याबिन कोचको गाडीको डिमान्ड गरेँ, जहाँ कि गाडीमा क्याबिन हुँदा त्यहाँ विभिन्न सुरक्षाको कारणले गर्दा यो सम्भव छैन भन्नुभयो। अब हामीले सुरक्षाको पद्धति पनि अपनाउनु पर्यो र त्यही किसिमको आधुनिकीकरणका गाडीहरू ल्याउनलाई पनि राज्यले सहयोग दिनु पर्यो।
अलिकति नीतिको परिवर्तन गर्ने सन्दर्भ होइन, परिमार्जन गर्ने सन्दर्भ अगाडि तपाईँले अगाडि भनिसक्नुभयो नि होइन, हाम्रो भाडा मापदण्डले होइन तपाईँहरूले चाहिँ लो भनेर चाहिँ तपाईँहरूलाई बोलाउनु पर्ने अहिले पनि स्थिति छ होइन, त्यो के गरिदिनु पर्ने त्यहाँ नीतिगत सुधारको कुरा गर्दा?
परिमार्जन गरेर हामीलाई हजुर होइन, राज्यले कमसेकम अब आधुनिकीकरणहरू केही नभए पनि बाहिरको देखासेखी त सिको गर्न त सिक्नु पर्यो। र विभिन्न ठाउँमा भएको तपाईँ हामीले साइट सिन गर्न जाँदा तपाईँ हामीले जस्तो क्रुज डिनर भने जस्तै रोड डिनर हामीले गराउन सकिन्छ। गाडीमा मेरो कन्सेप्ट के थियो भने फेवातालको डिलमा गाडी बेलुका 7 बजे लगाएर त्यहाँ यात्रुहरू हालेपछि त्यो गाडीको चाहिँ फल सिलिङहरू सबै ओपन राखेर त्यहाँ चाहिँ त्यो गाडीले घुमाएर बाटुल चौरबाट महेन्द्र गुफा हुँदै बेङ्गनास्थाल हुँदै सबै साइट सिन गर्दा त्यहाँ खान्छ पिउँछ रमाइलो गर्छ इन्जोय गर्छ र बेलुका 10 बजे चाहिँ त्यही गाडीमै डिनर गरेर उसको गन्तव्य ल्याएर झाऱ्यो भने त्यसले बेलुका त मेरो क्रुज डिनर भने जस्तै हाम्रो रोड डिनर छ है, हाम्रो ट्रान्सपोर्ट डिनर छ भन्ने कुराको उसले अनुभूति गर्छ। यस्ता खालका पर्यटनहरूलाई एट्र्याक्सन गर्ने खालका विभिन्न माध्यमहरू ल्याउनु पर्यो। एउटा तपाईँको चाहिँ नैनीताल हेर्नु, सानो पोखरी जत्रो तालमा भारत सरकारले विभिन्न विधाहरू राखिदिएको छ। हामी नैनीताल घुम्न भनेर जान्छौँ। हाम्रो महासागर यति राम्रो सुन्दर नगरी फेवाताल छ। त्यो फेवातालमा हामीले एक दुईवटा वाटर गेमहरू, त्यहाँ भएको एउटा परिक्रमा गर्ने रोड ट्र्याकहरू होइन, विभिन्न खालका चाहिँ शीर्षकहरू त्यहाँ ल्याउने भने त त्यसबाट पनि पर्यटकबाट पैसा झार्न सकिन्छ नि। तर राज्यले नीति बनाइदियो भने हामी व्यवसाय गर्ने मान्छेलाई त्यसको त्यो नीतिभित्र फलोअप गर्न सजिलो छ। अब राज्यकै नीति निर्माण हुँदैन, हामीले कन्सेप्ट ल्याउँछौँ, हाम्रो कन्सेप्टलाई सुनवाई हुँदैन है। त्यस कारण यी कुराहरू धेरै भोगिएको छ। अब म त नेपाल भारत मैत्री बस सञ्चालन गरिरहेको छु। मैले राज्यलाई दुई देशबिचको पारवन सन्धिका विषयहरू आइसकेका हुन्छन्। दुईवटा देशको पारवन सन्धिको विषय आउँदा मैले यातायात व्यवस्था विभाग, यातायात मन्त्रालयसहित माग पुऱ्याएँ, कमसेकम तपाईँहरू दुई देशबिचको पारवन सन्धि यातायातको नीतिको विषयमा बस्नुहुन्छ भने एउटा नीति भारतको गाडी आयो भने भन्सारमा आएर पटक्कै काटेर 24 घन्टामा जहाँ पनि छिर्न सक्छ। हामी नेपाल त इन्डिया जान पऱ्यो भने एम्बेसी पुगेर पर्मिट लिएर बल्ल एकचोटि छिर्न पाउँछौँ। कमसेकम त्यो नीति त बराबर हुनु पऱ्यो।
भनेको हरेक पटक भारत जाँदाखेरि हामीले एम्बेसी पुग्नुपर्छ।
हामीले पर्मिट एम्बेसीबाट पर्मिट लिनुपर्छ, तर भारतको गाडीलाई त्यो जरुरी छैन। ऊ चाहिँ ठ्याक्कै बोर्डरमा आउँछ, एउटा पुर्जी काट्छ अनि आएपछि सजिलै आउँछ। उसलाई त्यो नीति छ भने हामीले पनि त्यो नीतिको माग गर्नु पऱ्यो। सन्धि त बराबर हुनु पऱ्यो नि भने त्यो हाम्रो सरकारले अलिकति नीतिगत कुराहरूमा अब हामीले भारतका गाडीहरू आउँछन्, यहाँ कुनै ट्याक्सका विषयहरू वातामा यहाँ केही पनि छैन। हामी चाहिँ दिल्ली सुनौली बोर्डर छिरेपछि दिल्लीसम्म पुग्दा करिबन 15-16 हजार नेपाली चाहिँ हामीले बाटोमा टोल ट्याक्स तिर्नुपर्छ होइन। त्यो ट्याक्स आम्दानी त राज्य भारत सरकारले लिएको छ। हाम्रो सरकारले पनि ती गाडीहरू आउँदा विभिन्न शीर्षकमा विधामा के लिने त्यो कुराको नीति बनाउनु पऱ्यो र भन्सार छिर्ने नीति पनि सिमिलर हुनु पऱ्यो। र इन्डियाको ट्रकहरू सिधै आएर सामान यहाँ चाहिँ ढुवानी गरेर ठाउँ ठाउँमा पुर्याएका छन्। कमसेकम त्यो नीति रहिदियो भने यहाँ रहने ट्रक व्यवसायीहरू त माथि अवस्था रहन्थ्यो।
ठिकै छ, हामी अन्त्यतिर पनि छौँ। अब पोखरा जगदम्बा ट्राभल्सले जसरी सेवा दिइरहेछ, यो सेवा कहाँ कहाँबाट हामीले उपयोग गर्न पाउँछौँ भन्ने जिज्ञासा पनि हुनसक्छ दर्शकहरूलाई, कहाँ कहाँ पुर्याउनु भएको छ?
ए हजुर। अब पोखरा जगदम्बा पहिलो कुरा त हजुरहरूले सामाजिक सञ्जालमा पोखरा जगदम्बा भनेपछि जहाँ पनि हेर्न सक्नुहुन्छ र युट्युबहरूमा र विभिन्न भल्गरहरूले पनि अहिले पोखरा जगदम्बाको चाहिँ विषयमा बनाएर युट्युबहरूमा हालेका छन्। विदेशीहरू अमेरिकनहरूले पनि हेरेका छन्, त्यो मिडियाबाट हेर्न सक्नुहुन्छ। र अब हामीले यसको टिकटिङको लागि तपाईँहरू मोबाइलमा अनलाइनमा गएर जतिखेर पनि जगदम्बाको वेबसाइटबाट पनि काट्न सक्नुहुन्छ, ई सेवामा गएर पनि टिकट लिन सक्नुहुन्छ, खल्तीमा गएर पनि टिकट लिन सक्नुहुन्छ। सहजीकरण अहिलेको आइटीको जमानामा सबैले हातमा मोबाइल छ, मोबाइलबाट टिकटिङ गर्न सकिन्छ। र तैपनि प्रधान कार्यालय खोज्दा हामी जगदम्बाको चाहिँ पर्स्याङमा प्रधान कार्यालय छ भने काठमाडौँमा पनि चाहिँ कार्यालयहरू छन्, विराटनगरमा कार्यालय, इटहरीमा कार्यालयहरू छन्, वीरगन्जमा कार्यालयहरू छन्। गाडीको सेवा जहाँ जहाँ छन् त्यहाँ पनि प्रत्यक्ष कार्यालयहरू पनि छन्। अनलाइनबाट फोन कन्ट्याक्ट नम्बरहरूबाट पनि टिकटिङ गर्न सकिन्छ। र त्यो बाहेक पनि अब सामाजिक सञ्जालमा जगदम्बालाई हेर्न चाहनुभयो भने सबै क्षेत्रबाट हजुरले नाम पोखरा जगदम्बा भनेर सर्च गर्ने बित्तिकै त्यहाँबाट पनि पाउन सक्नुहुनेछ। हजुर,
समयको अन्त्यमा केही भन्नुहुन्छ दर्शकहरू जो तपाईँका सेवाग्राही पनि हुनुहुन्छ, बन्न सक्नुहुन्छ?
एकदम। मेरो अन्त्यमा मेरो खास भनाइ के रहन्छ भने पोखरा जगदम्बाको विषयमा जति कुराहरू सोध्नुभयो मैले हजुरलाई राख्ने अवसर पाएँ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अहिले हेरिरहनुभएका दर्शकहरू, अरू हेरिरहनुभएका मेरा ग्राहकहरू जो जति हुनुहुन्छ उहाँहरूसँग म के अनुरोध गर्न चाहन्छु भने पोखरा जगदम्बा ट्राभलले तपाईँहरूलाई सन्तुष्टि गराउनको लागि हमेसा प्रयत्नशील छ। म आफै तपाईँहरूको सुझाव सल्लाह लिनको लागि चाहिँ जाजुर छु।
म सल्लाह सुझावलाई कहिले पनि रिसाउनु, म त्यसलाई सकारात्मक सोच लिनेछु र मैले जहिले नै भन्ने गरेको छु, पोखरा जगदम्बा ट्राभल्सका राम्रा पक्षहरू छन् भने तपाईँहरूले संसारभरि फिजाइदिनुहोस्, नराम्रा पक्ष र त्यहाँ सुधार गर्नुपर्ने पक्षहरू छन् भने मेरो फोन नम्बर 9856025635 हो। तपाईँहरूमा सिधै हजुरको गाडीमा यो सुविधाहरू थियो, अहिले हरण भयो, यो सुविधामा त्रुटि भयो भनेर सल्लाह सुझाव दिनुहुनुभयो भने त्यो सल्लाह सुझाव दिने मान्छे पोखरा जगदम्बाको लागि भगवान् सरी हुनेछ। त्यो सल्लाह सुझावलाई सुधारेर कम्पनीले अझै अगाडि रूपमा नयाँ नयाँ गाडीहरू ल्याएर आउँदो चाहिँ विजयादशमीसम्ममा तपाईँहरूले अझ ठुलो लग्जरी गाडीहरू चाहिँ पाउनुहुनेछ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।